साथीहरू, तपाईहरू पनि नियमित रूपमा आफ्नो मोबाइलको म्यासेजबाट आफ्नो साथीहरूलाई एसएमएस सेन्ड गरिराख्नु भएको छ भने आजको यस भिडियोमा आफ्नो मोबाइलको म्यासेजबाट तपाईले जुन साथीलाई एसएमएस सेन्ड गर्नु भएको छ त्यो साथीलाई कसरी ब्लक गर्ने र ब्लक गरिएको साथीलाई कसरी अनब्लक गर्ने सम्पूर्ण तरिका आजको यस भिडियोमा सिकाइएको छु। त साथीहरू, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरूमाझ सेयर गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। साथीहरू, आफ्नो मोबाइलको म्यासेजमा एसएमएस सेन्ड गरिएको साथीलाई ब्लक गर्न र ब्लक गरिएको साथीलाई अनब्लक गर्नको लागि सबभन्दा पहिला तपाईहरूले आफ्नो मोबाइलको म्यासेजलाई ओपन गर्नुहोला। यसरी आफ्नो मोबाइलको म्यासेज एपलाई ओपन गरिसकेपछि यहाँ तपाईले जुन साथीलाई तपाईले एसएमएस सेन्ड गर्नुभएको छ त्यसमा तपाईले क्लिक गर्नुहोला। मैले जस्ट त्यसमा क्लिक गर्छु र त्यसपछि तपाईले ब्याक आउनुहोला। यसरी साथीहरू ब्याक आइसकेपछि त्यसमा तपाईले प्रेस गर्नुहोला र त्यसपछि माथितिर साइडमा थ्री डट हेर्न सक्नुहुन्छ, थ्री डटमा क्लिक गर्नुहोला र त्यसपछि तपाईले ब्लकमा क्लिक गरिदिनु होला। ब्लकमा क्लिक गरिसकेपछि यहाँ यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ साथीहरू हेर्न सक्नुहुन्छ यो साथी मेरो ब्लक भइसकेको छ। अब म तपाईलाई यसलाई अनब्लक गरेर देखाइदिन्छु। त्यसको लागि तपाईले माथितिर साइडमा आफ्नो जिमेल आइडीको प्रोफाइल आइकन हेर्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोला र त्यहाँ तपाईले यहाँ विभिन्न अप्सनहरूमध्ये स्प्याम एन्ड ब्लकेडको अप्सन हेर्न सक्नुहुन्छ, तपाईले त्यसमा क्लिक गर्नुहोला। त्यसपछि साथीहरू तपाईहरूले हेर्न सक्नुहुन्छ यो आइडी आइसकेको छ। मैले जुन फ्रेन्डलाई अहिले ब्लक गरेको छु त्यो आइसकेको छ, यहाँ तपाईले हेर्न सक्नुहुन्छ। अब अनब्लक गर्नको लागि जस्ट यहाँ अनब्लकमा क्लिक गरिदिनु होला र त्यसपछि हेर्न सक्नुहुन्छ यो रिमुभ भएर फेरि हाम्रो मोबाइलको म्यासेजमा आइसकेको छ। साथीहरू, तपाईहरूले यसरी आफ्नो मोबाइलको म्यासेज एपमा एसएमएस सेन्ड गरेको साथीलाई ब्लक गर्न सक्नुहुन्छ र ब्लक गरिएको साथीलाई अनब्लक गर्न सक्नुहुन्छ। त साथीहरू, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस्, धन्यवाद। मिलौँला अग्लो भिडियोमा। जय नेपाल।